क्रोनिक फ्याटिग सिन्ड्रोम भएको व्यक्तिहरूलाई चाहिँ कस्तो कस्तो सिम्टम हुन्छ त भन्दा सबभन्दा पहिलो चाहिँ फ्याटिग। फ्याटिग भनेको एकदम थकित महसुस हुने, 6 महिनाभन्दा बढी समयसम्म चाहिँ एकदम थकित महसुस भयो र विभिन्न टेस्टहरू गर्दा, इमेजिङहरू गर्दा पनि कुनै पनि रोग देखिएन भने चाहिँ त्यसलाई चाहिँ हामीले क्रोनिक फ्याटिग सिन्ड्रोम भन्छौँ। एकदमै धेरै एकदम एक्सट्रिम थकित महसुस हुन्छ। दोस्रो भनेको चाहिँ यसमा एकदमै इम्पोर्टेन्ट छ, काम गर्दाखेरि चाहिँ थकान झन् तपाईँको बढ्दै जाने, झन् गाह्रो हुने, झन् दुखाइ पनि बढ्ने हुन्छ। यसमा सँगसँगै क्रोनिक फ्याटिगमा सिन्ड्रोममा चाहिँ थकान सँगसँगै दुखाइ पनि आउने गर्छ। र तपाईँको के हुन्छ भने साधारणतया यस्तै सिम्टम हुने अर्को प्रब्लम भनेको चाहिँ फाइब्रोमाइल्जिया हो। तर त्यसमा चाहिँ के हुन्छ भने विथ एक्टिभिटीमा चाहिँ फ्याटिगनेस केही घट्ने गर्छ भने क्रोनिक फ्याटिग सिन्ड्रोममा चाहिँ विथ एक्टिभिटी चाहिँ झन् यो वर्सेन भएर जान्छ, झन् यो बिग्रिएर जान्छ। र फाइब्रोमाइल्जिया र क्रोनिक फ्याटिग सिन्ड्रोम चाहिँ कहिलेकाहीँ इन्टरमिक्स भएर पनि आउने गर्दछ, दुइटै मिसिएर पनि आउने गर्दछ र एकअर्कासँग चाहिँ इन्टरलिङ्क पनि देखिन्छ। अर्को भनेको चाहिँ यसमा एकदमै स्लिपमा डिस्टर्बेन्सहरू आउने गर्दछ, समयमा निन्द्रा नलाग्ने, एकदमै छोटो निन्द्रा लाग्ने, डिप स्लिप नहुने, त्यस्तो सिम्टमहरू आउने गर्दछ। अर्को दुखाइ, दुखाइमा चाहिँ यसमा टाउको दुख्नेदेखि जोर्नी दुख्ने, मांसपेशी दुख्ने समस्याहरू देखिने गर्दछ। अब सँगसँगै यसमा चाहिँ तपाईँको मानसिक सिम्टमहरू पनि आउने गर्दछ, तपाईँको मुड लो हुने, डिप्रेसन, एन्जाइटी जस्ता फिचरहरू पनि देखिने गर्दछ। अब यो क्रोनिक फ्याटिग सिन्ड्रोममा चाहिँ तपाईँको चाहिँ कोही कोहीलाई चाहिँ के पनि हुने गर्दछ भने सुतेर उठ्दाखेरि गाह्रो हुन्छ, भनेको त्यसलाई चाहिँ हामीले अर्थोस्ट्याटिक इन्टोलरेन्स भन्छौँ। सुतेर उठ्दाखेरि चाहिँ तपाईँको प्रेसरहरू मेन्टेन नहुने अथवा त्यसले गर्दा गाह्रो हुने त्यस्तो समस्याहरू आउने गर्दछ। कोही व्यक्तिलाई चाहिँ सोर थ्रोट, जुन यो घाँटी खसखसाउने जस्तो त्यस्तो सिम्टमहरू पनि आउने गर्दछ।